नमस्कार। ओम ज्ञानिनामपि चेतांसि देवी भगवती हि सा बलदा कृष्ण महाया महामाया प्रयच्छति। दुर्गे स्मिता हरिशिवी तिमिशेष जन्तो स्वस्थै स्मिता मतिमति शुभम ददासी। आज फेरि ओमकार टेलिभिजनमा यो नागरिक सरकार कार्यक्रम लिएर म केशव प्रसाद चौलागाई प्रस्तुत भएको छु। यो नवरात्रिको बेलामा, यो शारदीय नवरात्रिको बेलामा यसपालि सबैमा एउटा सुख समृद्धि साथै कोरोना महामारीसँग पनि विजय प्राप्त गर्न सकौँ भन्ने उद्देश्यले आज हामीले धार्मिक कार्यक्रम, धार्मिक महान्त सन्त महाराजलाई बोलाएर आज हामीले कार्यक्रम गरेछौँ। रोगान शेषान पहेंसी तुष्टा रुष्टा टु कामन सकलान विष्टन तोमा सीतानम नविभिन्न रानम तोमा सीताया श्रयतम प्रयन्ति सर्वबाधा प्रशमनम त्रैलोक्य शाखिलेश्वरी ओमेय त्यो कार्य मस्मद वैरी विनाशम। स्वामी सन्तज्यू, दिनदयालज्यू, हजुरलाई नमस्कार छ।
धन्यवाद।
अब हजुर सन्त दिनदयाल स्वामी भनेर अहिले भनौँ न धेरै कालदेखि नेपालमा धार्मिक जागरणको सँगसँगै विभिन्न ठाउँमा यज्ञ अनुष्ठानका सँगसँगै सामाजिक कार्यक्रमहरू पनि, खास गरी स्वास्थ्य अस्पतालहरू निर्माण पनि गर्दै आइरहनु भएको छ। अब अस्पताल पनि निर्माण पनि गर्दै आइरहनु भएको र अहिले कोरोनाको महामारी पनि आइपुगेको हुनाले अब यो धर्मलाई चाहिँ अब स्वास्थ्यलाई के अरे बडा निरोगी बनाउन, यो भयबाट पनि उन्मुक्ति दिलाउन यो नवरात्रलाई पनि अब कसरी उपयोग गर्दै हुनुहुन्छ स्वामीजी?
सबभन्दा पहिलो त स्वास्थ्य नै हाम्रो ठुलो हो। यदि स्वास्थ्य रहेन भने कुनै पनि रहन सक्दैन र स्वास्थ्यको लागि नै हामीले अस्पताललाई निर्माण गर्ने, अस्पताल खोल्ने, सबै सुखी रहन् भन्ने हाम्रो कामना हो।
हजुर, त्यो त योभन्दा अगाडि त हजुरले क्यान्सर अस्पतालको गर्नुभयो, अहिले के अरे मुटु रोगको लागि अस्पताल बनाउँदै हुनुहुन्छ भन्नुभयो। अब यो कोरोनाको लागि पनि चाहिन्छ चाहिँदैन होला?
कोरोनाको त आवश्यक छ, त्यो त महामारी त यो दैविक हो, दैवाधीनम जगत सर्वम। त्यस कारणले गर्दा यो महामारीको लागि त अति आवश्यक छ। तर योभन्दा पहिले नै एउटा क्यान्सरको बडा थियो, त्यसले गर्दा म एउटा सङ्कल्पकर्ता भएर मैले नेपालगञ्ज खजुरामा अहिले सञ्चालनमा आइरहेको छ। आजभन्दा 12 वर्ष अगाडि मैले स्थापित गरेको थिएँ।
12 वर्ष अगाडि गरेको।
हजुर
हजुर। अनि अहिले यो खास गरी सुने अहिले धादिङमा पनि एउटा होइन के अरे मुटु रोगलाई को लागि भनेर खोल्दै हुनुहुन्छ भने सुने।
हजुर, दिनदुखीको लागि यो हृदय रोग सम्बन्धी अत्यन्त पीडा छ र त्यसको लागि सबैले, किनभनेदेखि हृदय रोगबाट धेरै मान्छेहरू वञ्चित भएको कारणले, मृत्यु भएको कारणले त्यसको लागि मलाई अलिकति चित्त दुख्यो।
हजुर,
त्यस कारणले गर्दा यो बनाउनुपर्छ भनेर धादिङको समाजसँग मैले एउटा परामर्श गरेँ, उहाँहरूले स्वीकार गर्नुभयो। त्यसमा पनि मैले अहिले सुरु गर्ने कुरा छ अब तुरुन्तैबाट।
धन्यवाद। अब योभन्दा अगाडि तपाईँ स्वामीजीले नै एउटा गोष्ठीको आयोजना गर्नुभएको थियो, त्यसमा विभिन्न 10वटा विधामा चाहिँ देशैभरि नै एउटा छलफल चलाउने, धार्मिक जागरण ल्याउने भनेर सुरु गर्नुभएको थियो। त्यही बेला मलाई पनि तपाईँले सम्झिनुभयो र मैले पनि एउटा कार्यपत्र लेखेका थिएँ, खास गरी यो वैदिक के अरे शासन व्यवस्थाको विषयमा होइन, यो अब वास्तवमा यो लोकतन्त्र भने पनि, मानवाधिकार भने पनि, जति जति नयाँ अवधारणाहरू आउँछन्, कानुनको शासन भने पनि यसलाई चाहिँ हाम्रो वैदिक शासन व्यवस्थाले कतिको सहज पुर्याउँछ भन्ने विषयमा नै तपाईँले 10वटा विधा ल्याउनु भएको थियो होइन। त्यो विषयमा एउटा कार्यक्रम चाहिँ भयो, अरू कार्यक्रम अगाडि बढ्न सकेन। यति राम्रो कार्यक्रम थियो, त्यो कार्यक्रम किन अगाडि बढ्न सकेन स्वामीजी?
लोका समस्ता सुखिनो भवन्ति, सबै लोकले गर्नुपर्ने कुरा हो। हामी त एउटा सङ्कल्प गर्ने, एउटा ऊर्जा तयार गर्ने हो, त लोकले गर्नुपर्ने हो।
हजुर हजुर,
तर यो हजुरहरूले अलिकति यसलाई कम ल्याइदिनु भयो। म त एउटा तयार मात्र गरेको, सुरुवात मात्र गरेको। किन भन्दा योभन्दा अगाडि पनि विभिन्न कालखण्डमा गणतन्त्र थियो र त्यसमा हाम्रो लोकतन्त्रहरू थिए र यो कारणबाट मैले तपाईँहरूलाई हाम्रो वैदिक सनातन धर्मबाट नै सबै कुरा छ भनेर मैले यो 10वटा सूत्रमा तयार गरेको थिएँ र त्यसमा त्यसको अभिन्न हजुरले पनि ठुलो मद्दत र त्यसको चाहिँ नमुना बनाउने कुरामा हजुरको ठुलो हात छ।
धन्यवाद। अनि त्यही तपाईँले भनेकै पछि एउटा जुन मैले कार्यपत्र लेखेँ, त्यही कार्यपत्रलाई अलिकति मोडिफाई गरेर अहिले मेरो आफ्नो पुस्तकमा पनि छापिदिएको छु। र के छापेको छु भने न्यायिक समिति र स्थानीय सरकार मेलमिलापको मार्गचित्र भनेर 753वटै स्थानीय सरकारमा पुर्याउने गरी 753वटालाई स्थानीय सरकारले माग गर्ने गरी त्यही कार्यपत्रलाई मैले बनाइदिएको छु। अब योलाई बनाइदिएको कुरोलाई यो कोभिडको अलिक शान्ति भएपछि अगाडि लानलाई तपाईँबाट अब कस्तो सहकार्य हुन्छ तपाईँ हाम्रो बिच?
त्यो त मबाट एकदम खुसीसित, मैले त चाहेकै त्यही हो र हामी सातै प्रदेशमा र हामीले गर्नुपर्छ र सबै कुरा हाम्रो चाहिँ छ।
हजुर
धर्मले हामीलाई सबै सिकाएको छ र हामी विभिन्न कालखण्डबाट यो कार्य गर्नुपर्छ भनेर अगाडि बढाएको हो र त्यसमा हजुरले ठुलो कार्यपत्र बनाउने कुरामा म हजुरलाई धन्यवाद दिन चाहन्छु। र मैले त्यसमा धेरै विद्वानहरू बस्नुभएको थियो, विद्वत मण्डली, विद्वत सभा पनि भयो, त्यस कारणले गर्दा म खुसी प्रसन्न छु। तर मैले त्यो एउटा सङ्कल्प गरेँ, त्यसलाई ऊर्जा गर्ने त लोकाः समस्ता सुखिनो भवन्ति सबैले गर्ने।
हजुर, त्यही कार्यक्रम भएपछि मैले बिन्दुवासिनी आध्यात्मिक सङ्घमा पनि दुईवटा उपमेला ल्याएर त्यही विषयमा गोष्ठी गराएँ, तपाईँको पनि उपस्थित भएको थियो।
हजुर,
अब कालान्तरले पछि मैले अरू देश गर्न धुलीखेलमा चाहिँ एउटा एक दिन गर्न पाएँ, त्यसपछि गर्न सकिनँ। हजुरसँग पनि कता कता कम्युनिकेसन अलिक ग्याप भयो। तर अर्को समाजमा र के छ र राजनीतिमा चाहिँ के छ भनेदेखि धार्मिक क्षेत्रलाई उपयोग गर्नुभन्दा पनि धार्मिक क्षेत्रको विषयमा सुनिहाल्यो भने सुन्नसम्म सुन्ने, त्यसपछि समाजले, स्थानीय सरकारले या राज्य सरकारले पनि त्यति धेरै प्रमोट गरौँ भन्ने जस्तो वातावरण चाहिँ मैले पनि पाएको छुइनँ कता कता। तपाईँले चाहिँ आफ्नो ठाउँमा विभिन्न ठाउँमा तपाईँ के अरे भागवत पनि आयोजना गर्नुहुन्छ, भागवती आयोजना गरेर त्यत्रो अस्पताल कहीँ आश्रम बनाउनु भएको छ। अब यी सारा काम चाहिँ फेरि समुदायबाटै गरिरहनु भएको छ। अब भविष्यमा अब यो राज्यसँग समुदायसँग धर्म जोडिएर के के काम गर्न सकेला स्वामीजी?
आखिरी जनता नभई त, जनता जनार्दन नभई त कुनै पनि हुन सक्दैन।
हजुर
जनता जनार्दनलाई जोड्नुपर्छ। धर्मको आडमा हामीले राजनीति गर्न हुँदैन र बहुजन हिताय बहुजन सुखाय को सूत्रलाई लिएर यदि हामी अगाडि बढ्छौँ भने यहाँ कुनै कार्य सम्पन्न हुन्छ, निर्विघ्नता साथमा हाम्रो सम्पन्न गर्न सक्छौँ।
हजुर, बन सुकायो। हजुर,
हाम्रो देशमा, हाम्रो राष्ट्रमा हाम्रो धर्मले हामीलाई सिकाएको छ र हामीले चाहिँ अगाडि बढ्न मात्रै छ। र अलिकति हामीलाई थोरै कता कता पश्चिमी दर्शनले झकझगाएको हो कि जस्तो महसुस लाग्दछ, तर पनि हाम्रो चाहिँ त्यस्तो होइन। हाम्रो धर्मले सबैलाई सम्मान गर्दछ।
धन्यवाद। तर अब हाम्रो पनि अनुभव के छ भने 30-35 वर्षभन्दा बढीको मेरै पनि धार्मिक समुदायसँग सम्बद्धताले के अनुभव गराएको छ भने काठमाडौँमा बसेर के कार्यक्रम गर्यो भनेदेखि त्यसले अलिक राष्ट्रिय महत्त्व पाउने, प्रभाव पाउने, काठमाडौँबाट बाहिर जिल्ला गइसकेपछि त्यो स्थानीय जस्तो हुने। तपाईँ त काठमाडौँमै पनि एउटा यत्रो एउटा आश्रमै भनौँ न, अब महादेवको मन्दिरलाई अब बनाएर आफू त्यसको संरक्षक जस्तो भएर बस्नु भएको छ, सन्त बन्नु भएको छ। त काठमाडौँमा अलिक समय कम भयो कि महाराजले बाहिर समय दिनुभयो कि?
हजुर, एकदम। मलाई अलि विभिन्न ठाउँमा जानुपर्ने, विभिन्न विदेश पनि जानुपर्ने, त्यस कारणले गर्दा मैले अलिकति काठमाडौँको आश्रमलाई अलि मैले कम समय दिएको छु, म आफूलाई महसुस भएको छ। र म त्यहाँ एउटा संरक्षक छु र त्यहाँ कार्य समितिले राम्रो गर्नुभएको छ, त्यहाँको लागि अत्यन्त स्तर उन्नति हामीलाई गरिरहनु भएको छ। तर मेरो समय अलिक कम छ। हजुरले भनेको एकदम ठिक हो
त्यही त लोकन्थली जुन महादेव मन्दिर छ यति राम्रो ठाउँमा छ होइन, हजुरले केही उल्लेख गर्दाखेरि त्यो यति राम्रो ठाउँ पनि राम्रो बनाएको छ, समुदाय पनि खुसी छन्। अब यो समुदायलाई एक राजधानी जस्तो ठाउँमा बसेर समायोजन गर्न सक्दाखेरि र सन्तहरूले चाहिँ नेतृत्व गर्नुभयो भने राष्ट्रले शान्ति र समृद्धि दुइटै पाउन सक्छ, हामीले अनुभवमा पनि क्या। त्यही कारण यसलाई अलिकति प्लानिङ गर्ने क्रममा, यसो योजनाबद्ध रूपले प्लानिङ गर्ने क्रममा हजुरको आश्रम र अरू पनि काठमाडौँमा तपाईँसँग सङ्गत भएका अरू पनि त्यस्ता नीतिहरूलाई समय राखेर योजना बनाउने अवधारणामा हुनुहुन्छ कि हुनुहुन्न?
छ, मेरो अवधारणा छ। तर अब म समय दिन्छु। अब म धेरै काठमाडौँ नै रहन्छु। म किन धार्केको दिनदुखीको लागि त्यहाँ कार्यक्रम आएको हुँदा म धार्केलाई हेर्नुपर्ने र म काठमाडौँ लोकेश्वर महादेवबाट मैले सबै सञ्चालन गर्न खोजिरहेको छु।
हजुर, अब काठमाडौँको लोकेश्वर, यो लोकन्थली स्थित होइन, लोकेश्वर महादेवको स्थान पनि राम्रो छ र समुदाय पनि ठुलो छन् अहिले, र त्यसलाई चाहिँ अलिकति अब राष्ट्रिय रूपमा यहीँबाट जोड्ने सक्दाखेरि चाहिँ मैले पनि के देखेँ भने स्वामीहरूलाई अब हामीले पनि समाउन सक्दा रहेछौँ होइन, सक्दैनौँ, आफ्नो विचरण आफ्नो स्वतन्त्रताको हिसाबले हो।
ठुलो छ।
तर परिणाममुखी बनाउने कुरोमा चाहिँ राजधानीमा चाहिँ एउटा दुईवटा मिटिङ राख्ने कुरोमा या एउटा दुईवटा सबैलाई समेट्ने कुरोमा चाहिँ स्वामीहरूको ध्यान जाओस् भन्दै म अर्को विषय पनि ल्याउँछु। स्वामीजी अलिकति अब नेपालभन्दा बाहिर विदेश पनि गएर अब आफ्ना भक्तहरूको इच्छा अनुसारले काम गर्दै हुनुहुन्छ, आफ्नो उदाउँदै हुनुहुन्छ, त उनीहरूको पनि त्यत्रो चाह छ नि स्वामीजी आइदिनु पर्यो भन्ने चाह छ, त्यो चाहलाई पनि अब बाहिर गइदिएर कसरी पुरा गर्न सक्नुहुन्छ?
बाहिर त हामीहरू जानुपर्छ बेला मौकामा। तर म अहिले जापान गएँ, हङकङ गएँ र त्यसपछि अरू देशमा फेरि माग भइरहेको छ।
कुन कुन देश जानुभयो महाराज अहिले? हजुर
र जापान जाँदा पनि मैले सनातन धर्मको मैले प्रचार प्रसार गरेँ र हङकङमा बसेर पनि त्यहाँ मैले गणेश पुराण आदि हाम्रो चाहिँ गरेँ। तर उनीहरूको माग के छ नेपाल राष्ट्रलाई र त्यहाँ धर्म संस्कृति हाम्रो संस्कार अत्यन्त प्यारो छ र त्यसप्रति हामी खुसी छौँ, प्रसन्नता छौँ, के छ भनेर उहाँहरूले प्रश्न राखिरहनुहुन्छ।
हजुर हजुर।
र हाम्रो संस्कार मौलिक राष्ट्रियता हाम्रो वैदिक सनातन धर्मको लागि भनेर उहाँको रुचि अत्यन्त रुचि छ।
अब यसै कुरोमा मैले कतिपय स्वामीहरूको चाहिँ मैले के अनुभव गरेँ भने नेपाल धर्मनिरपेक्षता भयो भनेर अलिकति खिन्न माने जस्तो स्वामीहरूले मानेको देखाएको छु मैले धार्मिक संस्थाले पनि। तर काम गर्ने मान्छेले त रोक्दैन होइन, खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै सत्सङ्ग बढाउने, धर्मलाई संरक्षण गर्ने, सम्पदा बढाउने कुरोमा त धार्मिक गुरुहरूलाई चाहिँ कसैले अवरोध त गरेको छैन। त्यही कारणले यो स्पिडलाई बढाउन धर्मनिरपेक्षताको यो अवधारणले अलिकति बाधा पारेकै हो महाराज?
यसले अलिकति धर्म एउटा हिन्दू राष्ट्र भनेर जुन परिचित थियो त्यसलाई अलिकति थोरै केही देखिन्छ, तर हाम्रो धर्मले कसैलाई पनि विचलित बनाउँदैन। हाम्रो धर्मले सबैलाई सम्मान दिन्छ र हामीले अरूले हेपेको अथवा अरूले गरेको अलिकति हामीलाई असह्य हुन्छ। हाम्रो धर्मले पनि अरूलाई केही गर्न सकेको छैन, गरेको छैन।
होइन, अब मेरै अनुभव पनि के छ भने 10 जना राम्रो सन्त हुने हो भने विश्वको दसैँ दिशालाई चाहिँ नेतृत्व दिन सकिँदो रहेछ, विश्वको दसैँ दिशालाई विश्वासमा लिन सकिँदो रहेछ महाराज। मेरो होइन 10 जना भयो भने 11 पनि चाहिएन। त्यही कारण यो 10 जना जुट्न सकिँदैन नेपालमा?
सकिन्छ, सकिन्छ।
सकिन्छ। अब म यही क्रममा भनौँ, पोहोर साल अब धेरैचोटि म सन्त के अरे हाम्रो रामानुज मिसन ट्रस्ट भारत चेन्नईका स्वामी हुनुहुन्छ चतुर्वेदी महाराज, उहाँले मलाई धेरैचोटि बोलाउनुहुन्छ। म यसै अघिल्लोचोटि पनि म योभन्दा अगाडि काश्मीर गएको थिएँ, त्योभन्दा अगाडि पुनामा बोलाउनु भयो, अनि अस्ति चाहिँ म उहाँ अहोबिलम जहाँ नृसिंह अवतार भएको ठाउँमा गएँ, उहाँको आश्रम पनि रहेछ है।
दक्षिण
अब त्यति ठुल्ठुला मन्दिर त्यो नृसिंह अवतार भएको त्यो ठाउँ आन्ध्र प्रदेशको अहोबिलम भन्ने ठाउँमा। अब उहाँ एकजना स्वामी सन्त पनि यति विद्वान हुनुहुन्छ, सबै भाषामा उहाँको दखल छ होइन, एउटा सिद्ध स्वामी जस्तो। अब तपाईँकोसँग पनि उहाँको रिलेसन रहेछ।
बिल्कुल।
अब यता नेपालका स्वामी सन्त र भारतका सन्त मिल्दाखेरि त झन् विश्व नै आफ्नो हुँदो रहेछ। यो दुइटै सन्तलाई या दुइटैलाई जोड्ने खालको कुनै योजना छ कि?
यसमा हजुरहरूको हात छ जोडाउनेमा र हाम्रो विवाद कुनै पनि छैन, सन्तहरूमा कुनै विवाद छैन, धर्ममा विवाद छैन।
हजुर हजुर
केवल हाम्रो धर्म रक्षा होस्, धर्म रक्षति रक्षित र सबैको मानव कल्याण होस्।
हजुर
मानवभन्दा ठुलो कुनै पनि छैन, जनता जनार्दन नै भगवान हो भन्ने हाम्रो चाहिँ छ र त्यसैमा नै अगाडि बढ्ने मेरो पनि लक्ष्य छ। र चतुर्वेदीसँग म धेरै हाम्रो जगन्नाथ स्वामीजीसँग गएर म एक महिना उहाँको साथमा रहेँ, उहाँको पनि भावना त्यही छ र हाम्रो धर्मप्रति रक्षा होस्, मानवको कल्याण होस्, दिनदुखीप्रति दयाको भावना होस् र हामीले धर्मले गर्ने रक्षा सबै गर्नुपर्छ, अरू धर्मलाई पनि हामीले सम्मान गर्नुपर्छ भन्ने उहाँको अभिव्यक्ति सुन्दा मलाई पनि बहुत खुसी लाग्यो।
हजुर। त्यो त अब दुइटै देश, नेपाल र भारत त्यहाँ जहाँ बहुसङ्ख्यक हिन्दूहरू छन्, अब अर्को मरिसस पनि छ उता छ, के अरे अरू देशमा चाहिँ अब कहीँ अल्पसङ्ख्यक कहीँ बहुसङ्ख्यक हिसाबमा छ। तर नेपाल र भारत दुई जहाँ दुई बहुसङ्ख्यक हिन्दू छन्, यी दुई सन्तहरूको हिन्दू सङ्गठनहरूको बिचको अझ त्यसमा सन्तहरूको बिचको सम्बन्ध नहुँदाखेरि चाहिँ आज नेपाल र भारतको बिचमा पनि गतिरोध बढेर गएको छ। अब नेपाल र भारतको यो बिचको गतिरोधलाई पनि अलिकति साम्य पार्दै, अलिकति के सन्तुलनमा ल्याउँदै धर्म संस्कृतिको उत्थानद्वारा विश्वमै मित्रता बढाउने कुरोमा ठोस योजना चाहियो कि चाहिएन स्वामीजी?
आवश्यक छ त्यो। सन्तहरूमा विवाद होइन, पब्लिकमा थोरै विवाद, मेरो गुरु तेरो गुरु भन्ने अलिकति केही चर्चा आउँछ, तर सन्तहरूमा विवाद छैन।
विवाद छैन। अब यसै प्रसङ्गमा हजुरलाई के छ भने हिन्दू धर्ममा एउटा अलिकति बढी आरोप लाग्ने, हिन्दू धर्ममाथि आरोप लाग्ने एउटा कुरोमा के हो भने यो छुवाछुत प्रथाको कुरो पनि छ। अब छुवाछुत कानुनले पनि उहिलेदेखि रोक्दै आयो, तैपनि हट्ने सकेन। अब धर्ममा पनि शङ्कराचार्यदेखि लिएर पछिल्ला चोटिमा उहाँहरूले पनि अब यो जाति छुवाछुत उन्मूलनको लागि आफै पनि अगाडि बढेर धेरै काम गर्नुभएको छ, तैपनि समाजमा त्यो कुरो पुग्न सकेका छैन। र नेपालमा कहिलेकाहीँ चाहिँ अब यही कुरोलाई उठाएर चाहिँ होइन अन्य धर्मावलम्बीहरूले, अन्य देशका मान्छेले चाहिँ अलिकति हिन्दूप्रति अलिकति आक्षेप पनि लाउने गरेका छन्। अब यसलाई अलिकति वास्तवमै यो अब छुवाछुत प्रथा चाहिँ शास्त्रमा पनि नभएको, कानुनले पनि हटाएको कुरोलाई वास्तवमै सामाजिक न्याय उत्पन्न स्थापित गर्ने गरी चाहिँ हामीले के गर्न सकेन महाराज?
तर यसलाई सामान्य कुरामा इस्यु बनाउनु जरुरी होइन र हाम्रो चलिआएको र सनातन जुन छ र हामी मनु र शत्रुपका सन्तान हौँ र त्यसबाट हामी चल्दै चल्दै यहाँसम्म आएका छौँ।
हजुर हजुर।
तर एक आपसमा प्रेम नै सबभन्दा ठुलो र मानवता नै सबै ठाउँभन्दा ठुलो भन्यो भने कसैमा आक्षेप आउन सक्दैन, यसले इस्यु बन्दैन।
अनि हजुरको जस्तो के भागवत हुँदाखेरि होस्, चाहे अस्पताल जस्तो सामाजिक काममा होस्, दलित समुदायले कतिको सहयोग गरेका छन्?
धेरैले सहयोग गर्नुभएको छ, त्यसमा कुनै विवाद छैन।
धेरै सहयोग गरेका छन्।
म नेपालगञ्जको क्यान्सर अस्पताल बनाउन लाखौँ जनता उर्लेर आए र त्यहाँ सबै मुसलमानदेखि लिएर सबै दलितहरूदेखि लिएर कुनै भेदभाव थिएन र त्यहाँ सबैको चन्दा सङ्कलन भयो, मुठी चिम्टीबाट अथवा जति सक्नुहुन्छ उहाँले दान गरेर त्यो अस्पताललाई यहाँसम्म ल्याउने काम त्यहाँका जनताहरूको र सबैको चाहिँ कल्याणको निमित्त भएको, त्यसमा कुनै विवाद थिएन, छैन, विवाद छैन।
छैन। त्यो त अहिले पनि त समाजमा त सबै मेमा छैन। त्यसैले अब यसलाई चाहिँ होइन आरोप पनि आउन नदिने गरी र वास्तवमा समाजमा ल्याउने गरी अब पछिल्ला दिनमा काम गर्दै जान सक्ने वातावरण छन् है। अब यसको लागि चाहिँ हामीले के आशा छ भनेदेखि हिँड्दै गरेका स्वामीहरूबाट पनि सम्भव हुँदैन, किन योगी नारायणजीले पनि हिँड्नुभयो, अनुसन्धान गर्नुभयो, त्यत्रा किताब लेख्नुभयो, तर के छ भने त्यसलाई सिस्टमेटिक गर्ने कुरोमा आज उहाँको के अरे दुर्दशा देखिएको छ। उहाँको के मृगस्थलीको हेर्नुहोस्, त्यो सबै कुरो अस्ति गुठी संस्थानले बन्द गरिदिएर राखेको, उनीहरूले सब सडेर गए। एक त गर्ने गाह्रो, गरेपछि पनि संरक्षण नहुँदाखेरि झन् बर्बाद भयो। त्यस कारण यी स्वामीहरूको यो के जुन तेजिलो अनुसन्धान हुन्छ, ज्ञान हुन्छ, सेवा हुन्छ, यसलाई संस्थागत गर्ने कुरोमा चाहिँ स्वामीले पनि सोच्नु भएको छैन।
मैले सबभन्दा त योगी नरनाथजी हामी प्रणाम गर्छौँ। उहाँ राष्ट्रयोगी हुनुहुन्छ, राष्ट्र महापुरुष हुनुहुन्छ, युग पुरुष हुनुहुन्छ र राष्ट्रको एउटा विभूति हुनुहुन्थ्यो। र त्यसभन्दा पछि लाग्ने जुन हामीहरू थियौँ, उहाँले संरक्षण गर्नुपर्ने, सम्वर्धन गर्नुपर्ने, उहाँका विचारहरूलाई हामीले माथि उठाउनु पर्ने थियो।
हजुर
कमजोर हाम्रो हो, उहाँको कमजोर होइन।
हजुर, त्यो त विचार उहाँले त दुनियाँ गर्नुभयो नि।
बहुत गर्नुभयो।
अब त्यस कारणले अब त्यस्तै तपाईँले पनि अब आफ्नो जीवनका केही कुरो कतिको लेख्नु होला भोलि, त्यो या कहीँ कुरो खोज्नु होला, विभिन्न जिल्लामा जाँदा कसैले देलान्, पुरानो शास्त्र देलान्, सम्पदा देलान्, होइन, ऐतिहासिक संरक्षण गर्नुपर्ने कुरो, त्यस्तो संरक्षण दियो, सामान दियो भने राख्ने सामान हजुर स्वामीले बनाउनु भएको छैन।
यसलाई म त केही त छ, तर अझ हामी अगाडि हजुर जस्तो विद्वान, हजुर एउटा अन्तर्राष्ट्रिय जगतमा परिचित हुनुभएको, एउटा लक्ष्यलाई अगाडि बढ्नुभएका यस्ता महान पुरुषसँग हाम्रो सम्बन्ध भयो भने अवश्य यो अगाडि बढ्छ।
हजुर बढ्छ। अब यो कोरोनाको कुरोमा अलिकति ल्याउँ स्वामीजी। अब मैले पनि पशुपतिनाथ र विश्व व्यवस्था भनेर एउटा लेख पनि लेख्यो, पर्चा पनि छापियो, किनभने यो पुरानो व्यवस्था चल्नेवाला छैन भनेर हाम्रो पनि साधनाले र ज्ञानले अनुभव आएको थियो। तर कसरी बिग्रेला भन्दा चाहिँ यो कोरोनाले बिगार्यो, देखाइदियो कि यो पुरानो व्यवस्था चाहिँ यो एजिटी चल्नेवाला छैन भनेर। अब नयाँ प्रकृतिसँग जोडिँदै होइन, हाम्रो धर्म संस्कृतिसँग जोडिँदै अगाडि बढ्दा मात्रै अब यो जीवन चाहिँ बाँच्न सक्छ भन्ने कुरो चाहिँ प्रमाण चाहिँ केले यो कोरोनाले गरिदियो। अब यसको लागि नयाँ विकल्प आफ्नो भक्तहरूलाई देशका विदेशकालाई के भन्नुहुन्छ?
यो अहिले आएको होइन, रोग त पहिला पनि आउँथ्यो, तर अहिले अलिकति हाम्रो यो वातावरण र यो अन्तर्राष्ट्रिय जगतका कार्यहरूले गर्दा अलिकति हामीलाई रोग अलिकति फैलिन गएको हो।
पहिले आउँछ।
तर रोग यो पहिल्यैदेखि थियो रोग, तर यो रोगलाई समाधान गर्नका लागि अलिकति हामीले छुट्टै एउटा पहल नगरेसम्म र हाम्रो वैदिकबाट र हाम्रा चाहिँ नेपालबाटै यसको चाहिँ अलिकति समाधान हुनसक्छ जस्तो मलाई लाग्दछ। र यसको अलिकति लामो रूप लिन्छ, यो समय अलिकति लाग्छ समाधान हुनको लागि, तर हामी सजग र सचेत हुनुपर्छ। जबसम्म सजग र सचेत हुन सक्दैनौँ त्यसपछि यसले अलिकति हामीलाई केही दखल पार्न सक्छ।
हजुर, जस्तो प्राकृतिक जीवनमा जान कुरोमा चाहिँ जस्तो सूर्योदयभन्दा अगाडि उठ्ने, आफूले जे जानेको छ मन्त्र जप्नेले मन्त्र जप्ने, योग ध्यान गर्नेले योग ध्यान गर्ने, त्यसपछि शौच पछिको होइन बिहानका अब मर्निङ वाक जानेछन् भने बिहान भ्रमणमा निस्किने, जुन अथवा दिउँसो पनि आफ्नो जीवन क्रियामा काममा जाँदाखेरि पनि जस्तो अब यो त फोक्सोलाई पनि समाउने रोग रहेछ, चुरोट खानु भएन भन्नु पऱ्यो होइन, अब अलिकति बढी रक्सी खायो भने पनि फोक्सोलाई असर गर्ने, कलेजोलाई असर पार्ने त्यो पनि नगर्नु भन्नु पऱ्यो, या कम गर्ने भन्नु पऱ्यो, आफ्नो शरीरलाई क्षति नहुने गरी भन्नु पऱ्यो। यस्ता सन्देश स्वामीले कतिको दिनुभएको छ अहिले
यसलाई हामी सबभन्दा भोजन नै हाम्रो सबैलाई बिगार्ने भोजनै हो, अनि वातावरण हो, अनि सङ्गत हो।
भोजन? हजुर हजुर,
र हामी चुरोट, बिडी, खैनी, सुर्ती, मदिरा पान जस्ता नराम्रा विकृतिबाट हामी टाढा रहन सक्यौँ र भोजन असाध्यै राम्रो भोजनबाट हामी र सफा सुग्घरबाट हामी चाहिँ बच्यौँ भने हामी रोगबाट बच्न सक्छौँ। यो आफैमा आएको रोग हो, आफै समाधान हुन सक्छ र आफै समाधान गर्नुपर्छ।
जस्तो अहिले हजुरसँग पनि कति मान्छे आउँछन् स्वामी होइन, अलिकति आत्तिँदै पनि आउलान्, कस्ता कस्ता आत्तिँदै आउने मान्छेले के के सुनाउने गरेका छन् स्वामीले अहिले?
उहाँहरू अति भय हुनुहुन्छ, तर मृत्युदेखि अत्यन्त डराउनु भएको छ।
भय हुनुहुन्छ अहिले,
तर सुगर सफादेखि लिएर भोजन प्रक्रियालाई मिलाउने, सिस्टमलाई मिलाउनु, आफूले बिहान उठेर प्राणायाम गर्ने, आसनहरू गर्ने र प्रकृतिसँग नै लड्ने र पञ्चतत्त्वबाट आएको जीव हो र त्यही पञ्चतत्त्वबाट लड्नुपर्छ भन्ने चाहिँ नसिकेर उहाँहरूले अलिकति चाहिँ आफ्नो शरीरलाई भय देख्नु भएको छ। म मृत्यु हुन्छ कि भन्ने डर छ, तर उहाँहरूले प्रकृतिसँग लड्न सक्नुभएको छैन।
भय देख्नु।
जस्तो अब शिव स्वरोदय भनेर होइन, स्वर विज्ञानको हिसाबले शिवको स्वरोदय प्रचलित छ, प्राणायामहरूको होइन, प्राणै अर्क, प्राणको स्रोत नै सूर्य हुन् भन्ने नै ऊ छ। अब त्यसको पनि स्रोत फेरि खोज्दै जाने शिवमै पुगिन्छ। र अर्को हाम्रो जुन मानवको स्वर चाहिँ एक एक घन्टामा परिवर्तन भइरहेको हुन्छ, दायाँबाट कहिले बायाँबाट। यसको जुन नियम छ, शुक्ल पक्षमा बायाँ पक्षबाट सुरु हुन्छ, कृष्ण पक्षमा दायाँपट्टिबाट सुरु हुन्छ। यो शिव स्वरोदयलाई चाहिँ अहिलेको यो कोरोना भाइरसलाई को महामारीबाट रोक्नमा पनि यसलाई कतिको उपयोग गर्न सकिन्छ?
पूरा आधार हो त्यो, बिना आधार होइन, त्यो आधारशील हो, तर कर्म गर्नुपर्छ,
पूर्ण आधार कर्म गर्नु पर्यो। अनि प्राकृतिक चिकित्सामा पनि हाम्रो आयुर्वेदकोमा भएका जुन गुणकारी वनस्पतिहरू छन् त्यसको उपयोगमा अहिले कोरोनापछि त अलिकति मान्छेमा सजगता आएको पनि छ, यसलाई अझै बढाउनमा चाहिँ के गर्नु पर्ला?
यसलाई बढाउनुपर्छ। सजग आएको छ, मान्छेले खोजी गरेको छ, तर यसको अलिकति ठेट आएको छैन, आउन सक्ला।
हजुर हजुर हजुर।
तर हामी प्राकृतिकबाट चाहिँ हामी प्राकृतिक जुन अस्पतालहरू छन् तिनबाट हाम्रो रोग निर्मूल हुन्छ।
अब हजुर त अब यो आफ्नो जीवन नै समाजलाई राष्ट्रलाई अर्पण गर्नुभएको। अब अहिले सरकार भनेको वास्तवमा देशको के अरे जनताको त रक्षक हो नि, अभिभावक हो नि। त कोरोना महामारीमा अहिले आएर चाहिँ म यो औषधि यो के अरे संरक्षण गर्न सक्दिनँ, खर्च बेहोर्न सक्दिनँ भन्ने जुन एउटा वक्तव्य आएको सुनियो, अब यसलाई चाहिँ स्वामीले कसरी लिनुभएको छ?
सरकार नै जनताको सरकार हुन्छ, सरकारको जनता हुन्छ।
सरकार
यो दुईटाको समन्वय नभइकन कुनै राष्ट्र पनि हुँदैन, सरकार पनि हुँदैन।
र जिम्मेवार त सरकारको हो नि, हो,
सरकारको जिम्मेवारी पूर्णता हुन्छ र जनता र सरकार मिलेर नै कार्यक्रम गर्नुपर्छ र सरकार पछि हट्न हुँदैन।
पछि हट्न हुँदैन बिल्कुल।
बिल्कुल
अब यही प्रसङ्ग अब यस्तो अहिले त कोभिड-19 को कुरो आयो महामारी, भोलि अर्को तपाईँको प्रकृतिको विनाशबाट पनि ठुलो महामारी आउने सम्भावना छ। अब प्रकृतिको पनि विनाश गर्ने त हामी मानवले गरे हौँ। अब यो प्रकृतिलाई संरक्षण गर्ने कुरोमा पनि अहिलेको कोरोनाको यो महामारी सँगसँगै हामीले सोच्नुपर्ने हो कि होइन?
यो सोच्नुपर्छ, नसोचे हामी धेरै दुःख हुन्छ र राष्ट्रले पनि र व्यक्तिले पनि सोच्नुपर्छ।
जस्तो पहिले अब बर पिपलको वृक्षारोपण गर्ने, तुलसी रोप्ने लगायतका त्यो सबै सन्तहरूले हाम्रो शास्त्रले सिकायो।
होइन, तुलसी भयो, दुबो भयो, बर भयो, पिपल भयो, स्वयं भगवानको अवतार पनि हो र उनले चाहिँ संरक्षण गर्छ।
हजुर हजुर
हाम्रो चाहिँ समय समयमा उनीहरूले हामीलाई रक्षा गरेका छन् र हामीलाई कल्याण गरेका छन्। उनको वायु वातावरणले हाम्रो चाहिँ सबै जीवनलाई रक्षा छ। हाम्रो मात्रै मानव मात्र होइन, पशु पक्षी कीट पतङ्ग सबैलाई रक्षा गर्दछ।
हजुर हजुर। त्यो त अब त कस्तो पनि देख्यो भने स्वामीजीहरूले भागवत भन्दाखेरि होइन भक्तहरूले चाहिँ सत्सङ्गका कुरो मात्रै नसोधेर स्वास्थ्यका कुरो अब सोध्छन्। अब यी स्वास्थ्यको कुरो पनि सोध्छन्। अब मलाई लाग्छ अबको सत्सङ्गहरूमा त्यस्ता प्रश्न धेरै उठ्छन्। त्यस्तो बेलामा जस्तो दुबोको हामी जुन चढाउँछौँ, चढाएपछि खानुपर्ने कुरो, बेलपत्र चढाएपछि त्यसलाई फेरि आफै उपयोगमा ल्याउनु पर्ने कुरोको लागि लगायतका कुरोहरूमा पनि अब स्वामीले एउटा वैद्य नै सँगै राख्नुपर्ने स्थिति छ कि छैन अब?
आवश्यक छ, तर बेलपत्रमा यति शक्ति छ, दुबोमा यति शक्ति छ, जो भगवान श्री नीलकण्ठलाई पनि शान्त बनाइदिनु भयो।
हजुर,
कसले? बेलपत्रले।
बेलपत्र।
र दुबाले कति शान्त, आज गणेशजीको चाहिँ महिमा ठुलो छ, त्यस्तै तुलसीमा महिमा छ। त्यस कारणले गर्दा दुबामा, बेलपत्रमा र पिपलमा जति शक्ति त अरू कुनैमा पनि छैन वनस्पतिमा।
हजुर। अब यी सारा कुरोमा जस्तो अहिले पनि अब के अरे यो कोरोनाको होइन उपचारमा अब एलोप्याथिक दबाईको चाहिँ बढी अलिक चर्चा चाहिँ सरकारी तर्फबाट पनि हुन्छ। सरकारको आफ्नै पनि आयुर्वेदिक अस्पताल छ, आयुर्वेदिक अस्पतालले पनि राम्रो राम्रो रिजल्ट ल्याएको अहिले सुनिराखेको छ। यो आयुर्वेदिक अस्पतालको प्रचार चाहिँ सरकारी स्तरमा अझै पनि कम भएको हो।
कम भएको, बिल्कुल कम भएको, यसलाई अगाडि बढाउनुपर्छ।
अब त्यो त अगाडि बढाउँदा घचघचाउनु पर्यो स्वामीहरूले।
यसलाई त सरकारले पनि खोजी गर्नु पर्यो, जनताहरूले पनि खोजी गर्नु पर्यो। आफ्नै देशको जडीबुटी, आफ्नै स्वास्थ्य र आफ्नै चाहिँ सरकारले यसलाई चाहिँ गर्न सकेन भने त त्यसलाई के भन्नुपर्छ र?
के भन्नु त यी सबै कुरो अब यो कोरोनाको महामारी सकिने बित्तिकै अलि आर्थिक चाहिँ धेरै जनतामा त्रास भइसक्यो, आर्थिक अवस्था मान्छे खसिसक्यो। आज टुरिज्म पर्यटन पुरै शून्य छ, पर्यटन होइन पर्यटन व्यवसायी त बिचरा धराशायी नै भयो भनौँ न, अनि होटेल बन्द छन्, पर्यटकलाई लागि राख्ने बेच्न राखेका दोकानका त्यत्रा महँगा महँगा भाडा तिर्न नसकेर आज उनीहरूको बिजोग भएको छ। अब यो खुल्ने बित्तिकै कोरोनाबाट महामारीबाट उन्मुक्ति पाउने बित्तिकै आर्थिक अवस्था बढाउन चाहिँ धार्मिक समुदायले आफ्नो धर्म संस्कृति धर्म सम्पदाको मार्केटिङ गर्नुपर्ने हो कि होइन महाराज?
धर्मको मार्केटिङ अति आवश्यकता छ र यसमा मेरो भनाइ के छ भने दुईटा तिनवटा शब्द छ, जहाँसम्म स्वास्थ्य, शिक्षा, अध्यात्म, यी तिनटालाई जोडेर अगाडि बढ्नुपर्छ। जबसम्म आर्थिक वृद्धि हुँदैन, समृद्धि हुँदैन, देशमा के हुन्छ त? दुःख हुन्छ, र कष्टजनक हुन्छ हाम्रो चाहिँ जनता जनार्दनहरूलाई। त्यस कारणले गर्दा आर्थिक वृद्धिको लागि यसलाई अलिकति चाहिँ परिचालन गर्नुपर्छ।
भनेपछि हजुरले अब भारतमा आफू भारतमा जाँदाखेरि होस् या भारतीय मित्रलाई भेट्दाखेरि होस् या विदेश जाँदाखेरि होस्, नेपालको के भनेदेखि धार्मिक पर्यटनलाई समृद्धि गर्न चाहिँ हजुरको प्रयास रहनेछ।
मेरो मुक्तिनाथमा धेरै छ र कैलाशको लागि धेरै छ र हाम्रा जति पनि मठ मन्दिरहरू छन्, जति पनि श्रीकृष्ण गण्डकी विश्वमा आज शालग्रामको सबै तिनी नभइकन कुनै पनि प्राण प्रतिष्ठा हुँदैन।
हजुर
यिनीहरूको लागि मात्रै धार्मिक पर्यटन गर्दछ भने र अरू हामीले आवश्यकता नै छैन, त्यसले परिपूर्णता हुन्छ।
हजुर। त आजको हामीले जुन हजुरसँग बसेर आज नवरात्रको बेलामा हैन कोरोनाको महामारीबाट उन्मुक्तिका कुरोदेखि लिएर जनतामा भय हटाउने सम्बन्धका कुरोदेखि लिएर नीतिगत कुरो पनि गऱ्यौँ। अब भविष्यमा पनि अब भोलिका दिनमा सबैलाई समेट्ने विषयमा केही योजना बनाउनु छ स्वामी?
यसमा के छ भने हामी सजग त हुनैपर्छ, तर भगवती मातासँग, भवानी मातासँग हामीले प्रार्थना गरौँ, सबैको शक्ति बढोस्, सबैमा मनमा अशान्त नहोस् र भय त्रासबाट हामी टाढा रहौँ र यो रोगसँग हामी लड्ने शक्ति भगवतीले हामीलाई अवश्य प्रदान गर्नुहुनेछ। र मैले सबैलाई यो सूचना गर्दछु कि र हाम्रो जुन जीवन छ यो जीवनभन्दा ठुलो अमोल जीवन अर्को कुनै पनि छैन र हामीले बच्ने र बचाउने काम गर्नुपर्छ। मानवभन्दा ठुलो केही छैन, जनता जनार्दनभन्दा ठुलो कुनै छैन। मेरो उद्देश्य हो जहाँ दिन दुखी छन्, जहाँ मानव कल्याण हुन्छ, मानव सेवा नै भगवानको सेवा हो भन्ने मेरो अभिप्राय हो। र अब सबैलाई मैले के भन्छु भन्दा जुन भगवतीले सबैलाई कल्याण, मङ्गल र रक्षा गरून् र हामी डटेर लडेर र हामीले भगवानसँग प्रार्थना गर्दै हाम्रो शक्ति ऊर्जा बढी होस् भन्ने कामना गर्छु।
ओम वयम राष्ट्रे जागृयमा पुरोहित, राष्ट्रको लागि जागृत भएर अगुवा बनौँ भन्दै आफ्नो जीवनलाई नै उत्सर्ग गर्नुहुने सन्त दीनदयाल स्वामीज्यू आज हाम्रो स्टुडियोमा आएर आफ्ना विचारलाई, आफ्नो अभियानलाई सबैको समक्ष प्रस्तुत गरिदिएर जनतामा एउटा उत्साह थप्ने काम गर्नुभएको छ। र आज हामी सनातन हिन्दू धर्मावलम्बीहरूले मान्दै आएको एउटा शक्तिको साधना गर्ने चाड बडा दशैंको नजिकमा छौँ र साधनाको हिसाबले आज हामी सबै नवरात्रको साधनामा जुटेका छौँ। अब यो नवरात्रमा देवी भगवतीले हामीलाई सुस्वास्थ्य रहने के एउटा शक्ति प्रदान गरून्, हाम्रो आदर्श के अरे जीवन जिउने भोलिको एउटा कलाको विकास गर्नमा पनि यो कोरोना भाइरसबाट हामीले पाठ सिक्दै भगवतीको प्रेरणा लियौँ भन्दै आजको हामी यस कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। धन्यवाद, नमस्कार।